नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया पक्राउ, दुईवटा नागरिकता लिएको आरोप, गृहमन्त्रीले सहकारी ठगेको समाचार लेखेको रे साधेको भन्दै चौतर्फी विरोध।
कंग्रेसको नाराबाजीका बीच प्रतिनिधि सभा सञ्चालन, ओलीको निर्देशनले प्रधानमन्त्री र सभामुख निरीह, समितिको क्षेत्राधिकार तय गर्न कार्यदल असफल, बजेट अन्यलमा।
मन्त्रीको सम्पत्ति सार्वजनिक, प्रधानमन्त्री भन्दा धनी मन्त्रीहरूको करोडौंको सम्पत्ति, घरदेखि बन्दुकसम्मका मालिक, सेयर र जग्गामा मनज्ञ लगानी।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू कर्मचारी र हमासका नेताहरू पक्राउ गर्न अन्तर्राष्ट्रिय अदालतमा उजुरी, युद्ध र मानवता विरुद्ध अपराध गरेको आरोप।
र इन्डियन प्रिमियर लिग आइपिएल को पहिलो क्वालिफायर आज, फाइनल प्रवेशका लागि कोलकाता र हैदराबाद मैदानमा पराजित टोलीले अर्को मौका पाउने।
प्राइम समाचार अब विस्तारमा। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले सञ्चार गृहभित्रै पसेर कार्यकक्षबाटै गिरफ्तार गरेको छ। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि भन्दै उनलाई थापाथली स्थित कान्तिपुर मिडिया ग्रुपको कार्यालयबाटै गिरफ्तार गरेको हो। अध्यक्ष सिरोहियालाई पक्राउ गर्न एसएसपी सानुराम भट्टराई नेतृत्वको प्रहरी टोली कार्यकक्षमै पुगेको थियो। प्रहरी समक्ष गिरफ्तारी दिँदै सिरोहियाले आफूमाथि सरकारले प्रतिशोध साधेको र गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको समाचार लेखेको आधारमा पक्राउ गरेको बताए। उनले गृहमन्त्री स्वयं दुईवटा राहदानी प्रकरणमा दोषी रहेको सिरोहियाको आरोप छ।
गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका नजरमा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सहयोगको लागि।
सिरोहिया विरुद्ध सर्लाहीका इन्द्रजित महतोले जिल्ला प्रहरी कार्यालय धनुषामा 2081 वैशाख 16 गते किटानी जाहेरी दिएका थिए। जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको थियो। सोही उजुरका आधारमा जिल्ला अदालत धनुषाले पक्राउ गरी अनुसन्धान गर्न मंगलबार अनुमति दिएको थियो। सिरोहिया विरुद्ध यस्तो बेला धनुषा प्रहरीमा किटानी जाहेरी परेको थियो, जति बेला उनी अध्यक्ष रहेको कान्तिपुर पब्लिकेसनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको दोहोरो राहदानी सहकारी प्रकरण लगायतमाथि निरन्तर समाचार प्रकाशन गरिरहेको थियो। यस्तोमा सिरोहियाले सामाजिक सञ्जाल एक्समा राज्यका विभिन्न पदाधिकारीले व्यक्तिगत रूपमा प्रतिशोध र रिसिभी लिएर नागरिकताको विषयमा प्रश्न उठाएको भन्दै आफ्नो नागरिकताको प्रतिलिपि सार्वजनिक गरेका थिए। कान्तिपुरको समाचार रोक्न र आफूलाई ब्ल्याकमेलिङ गर्न पक्राउ पुर्जी जारी गरिएको उनले भिडियो सन्देशमा भनेका थिए।
यो सम्पूर्ण कुरो प्रतिशोध हो, जुन प्रतिशोध नेपाल सरकारका माननीय गृहमन्त्री रवि लामिछानेज्यूको जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आएको छ गोर्खा मिडियामा 4 सहकारीको 95 करोड 81 लाख अपचलन, त्यसको प्रतिशोध हो।
जिल्ला अदालत धनुषाबाट जारी भएको पक्राउ पुर्जी विरुद्ध कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया सर्वोच्च अदालत पुगेका थिए, तर रिटमाथि सुनवाई हुन नपाउँदै प्रहरीले सञ्चार गृहभित्रैबाट उनलाई पक्राउ गरेको छ। कान्तिपुरले गृहमन्त्री लामिछानेले सहकारीको बचत अपचलन गरेको प्रमाणसहितका समाचार श्रृङ्खलाबद्ध रूपमा प्रकाशन गर्दै आएको थियो। त्यसकै पृष्ठभूमिमा कान्तिपुरका अध्यक्ष सिरोहिया पक्राउ परेका छन्।
प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सरकार बीचको लडाईँले सीमा नाघेको छ। सीमा यस अर्थमा नाघेको छ कि प्रतिपक्षीको विरोधलाई बेवास्ता गर्दै सरकारको निर्देशन बमोजिम सभामुखले सदन सञ्चालन गरिरहेका छन्। गृहमन्त्रीमाथि छानबिनको माग गरिरहेको कंग्रेस र त्यसलाई अस्वीकार गरिरहेको सरकारका कारण सदनमा दिनदिनै रमिता जस्तै बनेको छ।
मंगलबार प्रतिनिधि सभाको बैठक प्रारम्भ हुनसाथ कंग्रेसका सांसदहरू उठेर विरोध जनाए। त्यसपछि सभामुख देवराज घिमिरेले कंग्रेसका सांसद बद्री पाण्डेलाई बोल्न समय दिएका थिए। त्यसक्रममा उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आफूहरूमाथि लगाएको आरोप पुष्टि गर्न चुनौती दिए। उपसभापति धनराज गुरुङ र महामन्त्री गगन थापामाथि लागेको आरोप पुष्टि गर्न चुनौती दिएका पाण्डेले त्यसो गर्न नसके स्वयं लामिछानेलाई गलहत्याउने चेतावनी दिए।
राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को हो त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु,
सहकारीको रकम अपचलन गरेको आरोप खेपेका गृहमन्त्री रवि लामिछानेलाई चोख्याउन सत्तारूढ दल भएभरको शक्ति लगाएर लागि परेको छ। सदनमा एकजना सांसदले विरोध जनाए पनि नियमित कार्यसूचीमा प्रवेश नगर्ने परम्पराको खिल्ली उडाउँदै सभामुखले सरकारको निर्देशन पालना गरे जस्तो गरी मर्यादा पालकको शक्ति लगाएर कंग्रेस सांसदलाई घेराबन्दीमा राख्ने काम गरिरहेका छन् भने त्यही समयमा संसद सञ्चालन गर्ने गरेका छन्।
सम्पूर्ण मर्यादा पालकहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्ने व्यवस्था गर्नको लागि म निर्देश गर्दछु।
गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा रहेको कंग्रेसलाई सत्तापक्षले पेलेरै अगाडि बढेपछि कंग्रेस निरीह जस्तै देखिएको छ। छानबिन समिति बनाउने भनेर क्षेत्राधिकार तय गर्न बनेको कार्यदल नियमित छलफलमा छ, तर कंग्रेसले भने जस्तो गरी गृहमन्त्रीमाथि छानबिन गर्न सत्तापक्ष मानिरहेको छैन, जसका कारण कंग्रेसले सदनमा विरोध त गरेको छ तर त्यसको प्रभावकारिता नदेखिएको हो कि जस्तो देखिन्छ।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
सत्ता पक्षको पेलानमा परेको कंग्रेसले सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति नबन्नेसम्म पार्टीले अवरोध कायम राख्ने स्पष्ट पारेको छ।
संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन भन्ने कुराको सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।
यता सरकार भने प्रतिपक्षलाई पेलेरै अघि बढ्ने देखिएको छ। सोमबार अवरोधका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिएका थिए। मंगलबारको बैठकमा पनि सरकारले विभिन्न प्रस्ताव तथा अध्यादेश पेश गरेको हो। बैठकबाट राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित भएको छ भने राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिने प्रस्ताव स्वीकृत भएको छ।
संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबुल गर्दछु। धन्यवाद।
मन्त्री परिषदको निर्णय अनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080लाई फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु।
कंग्रेसले बेल घेराउ गरिरहेका बेला उद्योग मन्त्रीले पनि 8वटा कानून संशोधनको अध्यादेश पेश गरे।
समय अनुकूल संशोधनको प्रस्ताव जानकारी गराउँदै यो अध्यादेश सदन समक्ष पेश गर्दछु।
आगामी आर्थिक वर्ष 81-82 का लागि सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथि आगामी जेठ 11 गतेदेखि दफावार छलफल हुने भएको छ। त्यसपछि जेठ 15 गते आगामी आर्थिक वर्ष 81-82 को बजेट ल्याउनु पर्ने हुन्छ। सरकारले बजेट पनि पेलेरै वा अध्यादेशबाट ल्याउने संकेत गर्दै कंग्रेसको माग पूरा नगर्ने आशय देखाएको छ।
यतिबेला सत्तापक्ष र प्रतिपक्षी सहकारी ठगी प्रकरणको छानबिन समितिमा अड्किएका छन्। समिति कस्तो बनाउने भन्ने विषयमा टुङ्गो लगाउन कार्यदल त बन्यो, तर कार्यदल निरीह जस्तै छ। समितिको क्षेत्र र अधिकार निर्धारण गर्न बसेको पटक पटकको छलफल निष्कर्षविहीन बनेको छ, जसका कारण सहकारी ठगी सम्बन्धी छानबिन नै अन्यलमा परेको छ भने सत्ता र प्रतिपक्षी बीचको जुहारी थप लम्बिएको छ।
सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन बनेको छ। सिंहदरबारमा मंगलबार बसेको कार्यदल बैठकमा कार्यदेशका विषयमा विभिन्न कोणबाट छलफल भएपछि सहमति भने जुट्न नसकेको हो। सहकारी प्रकरणको छानबिन समितिले गृहमन्त्री रवि लामिछाने र उनी जोडिएका सहकारीको छानबिनलाई काङ्ग्रेसले प्राथमिकता दिएको छ। तर सत्तापक्षले गृहमन्त्रीको नाम जोड्न चाहिरहेको छैन। कार्यदलका संयोजक समेत रहेका कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कार्यदलका सदस्य तथा काङ्ग्रेसका सांसद जीवन परियारको धारणा सुन्दा तत्काल सहमति जुट्ने छाँट छैन।
ठ्याक्कै हामी निष्कर्षमा पुगिसकेको अवस्था चाहिँ छैन। विभिन्न एङ्गलबाट हामीले छलफल गरेका छौँ, विभिन्न विकल्पहरूमा छलफल गरेका छौँ।
गृहमन्त्री एवं उपप्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। सो बारेमा हामीले आज पनि तिनै कुरा उठाएका छौँ।
कार्यदलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भने सौहार्दपूर्ण वातावरणमा छलफल भएको र सहमतिबाटै टुङ्ग्याउने दिशामा छलफल भएको जिकिर गरेका छन्।
एउटा समिति बनाउने जुन स्पिरिटमा शनिबार शीर्ष नेताहरूले एउटा स्पिरिटमा संसदीय छानबिन समिति बनाउनु भन्ने स्पिरिटमा टुङ्ग्याउनु भएको थियो, त्यो दिशातर्फ हामी उन्मुख छौँ।
छानबिन समितिलाई के कस्तो अधिकार दिने भन्नेमै रुमलिँदा कार्यदलको भूमिका प्रभावकारी बन्न सकेको छैन। मुख्य विवाद भनेको गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउने कि नल्याउने भन्नेमै अन्यल देखिन्छ। सत्ता गठबन्धनमा बलियो अङ्कगणितका कारण रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेलाई छानबिनको दायरामा ल्याउन सत्ता पक्षले नचाहेको देखिन्छ।
अहिले गृहमन्त्रीलाई दोषी ठहर गरेर समिति बन्ने कुरा चाहिँ हुन सक्दैन, होइन? कसले दोषी ठहर गर्ने हो? यो संसदले दोषी ठहर गर्ने हो कि कसले गर्ने? अहिले उहाँ दोषी ठहर हुनुभएको छैन।
नेपाली काङ्ग्रेसलाई छानबिन समिति चाहिएको हो कि वा कुनै कागजमा मान्य गृहमन्त्री रवि लामिछानेको नाम चाहिएको हो? प्रश्न यसरी उठ्न थाल्यो जस्तो मलाई लाग्छ।
नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले केही सहकारीबाट अवैध रूपमा रकम लिएर अपचलन गरेको भन्दै संसदीय छानबिन समितिको माग गरेको थियो। समिति बनाउनुभन्दा पहिलो समितिको क्षेत्राधिकार तोक्न भन्दै कार्यदल बनाइएको थियो, तर 3 दिनसम्म पनि कार्यदलले समितिको क्षेत्राधिकारमा सहमति जुटाउन सकेको छैन।
संसदमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सहकारी प्रकरणमा संघीय संसद मार्फत संसदीय छानबिन समितिको माग गर्दा लामो समयदेखि सदन अवरोध हुँदै आएको छ। छानबिन समिति बनाउने कार्यदल पनि निर्माण भएको छ, तर समितिको कार्यदेशमा सत्ता पक्ष र विपक्षबीच सहमति बन्ने अवस्था न्यून हुँदै गएपछि अहिले सरकार आगामी आर्थिक वर्षको बजेट अध्यादेश मार्फत ल्याउने विमर्शमा जुटेको छ।
आगामी आर्थिक वर्ष 2081-82 को आय व्यय सहितको बजेट ल्याउन 6 दिन मात्रै बाँकी रहेको छ। तर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा संलग्नता देखिएको र उनीमाथि संसदीय छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउनुपर्ने माग गरिरहेको छ। सरकारले पनि छानबिन गर्ने भन्दै 4 सदस्यीय कार्यदल गठन गरे पनि कंग्रेसले व्यक्ति किटान गर्दै समिति बनाउनु पर्ने अडान लिएको छ, जसका कारण सत्तापक्षले बजेट अध्यादेश मार्फत ल्याउने कि संसदमा अवरोधकै बीच प्रस्तुत गर्ने भन्नेमा छलफलमा छन्। एमाले अध्यक्ष केपी ओलीले त अवरोध जारी रहे पनि संसदबाटै बजेट ल्याउने संकेत दिएका छन्।
गर्दा गर्दै नारा लाउँदा लाउँदै पास गरे देख्नुभएको थिएन। त्यस बेला त प्रतिपक्षले यसरी हल्ला गर्नै नहुने भन्नुहुन्थ्यो।
अवरोधकै बीच प्रधानमन्त्रीले विश्वासको मत लिएका थिए भने अध्यादेश पेशदेखि विधेयक फिर्तासम्मको काम संसदबाट भइसकेको छ। अवरोधले बजेट ल्याउन नसक्ने अवस्था भए सरकारले अध्यादेश मार्फत आगामी वर्षको बजेट ल्याउने तयारी गरिरहेको छ।
प्रतिपक्षलाई सहमतिमै ल्याउने, संवादबाट सहमतिमै ल्याउने र संसदबाटै एउटा नियमित प्रक्रियाबाट नै यो बजेटलाई लिएर आउनुपर्छ भन्ने पक्षमा छौँ। त्यसका निम्ति हामी हदैसम्म प्रयास गरिरहेका छौँ। प्रतिपक्षलाई विश्वासमा लिएर, प्रतिपक्षको सहयोग लिएर संसदलाई अगाडि बढाउने काममा चाहिँ सरकारले काहीँ कतै कुनै पनि कसर बाँकी राख्दैन। त्यसकारणले अहिले अध्यादेशको कल्पना हामीले नगरौँ।
अध्यादेशबाट बजेट ल्याउनु पर्ने अवस्था सृजना हुने देखिएपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जारी बर्खे अधिवेशन अन्त्य गर्ने दबावमा छन्। तर अझै पनि प्रधानमन्त्री दाहाल जारी गतिरोधको अन्त्य गर्दै नियमित प्रक्रियाबाट बजेट ल्याउने प्रयासमा समेत देखिएका छन्। अर्कोतर्फ गृहमन्त्री लामिछानेले पछिल्लो समय संसदमा व्यक्त गरेको धारणाले कंग्रेस बिच्किएपछि अब यसपटकको बजेट अध्यादेश मार्फत नै ल्याउनुको विकल्प देखिएको छैन। यता नेकपा माओवादी केन्द्रका नेताहरू भने कंग्रेसले देखाइरहेको रवैया संसदीय आचरण विपरीत रहेको र घातक बन्न सक्ने अभिव्यक्ति दिइरहेका छन्। उनीहरूले अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने स्थिति बनेमा कंग्रेसले त्यसको क्षतिको जिम्मेवारी लिनुपर्ने बताइरहेका छन्।
जनताको सार्वभौम अधिकारको चाहिँ अभ्यास गर्ने थलो भनेको संसद हो। आफ्नो अधिकारलाई समेत मिल्काएर अन्यत्र पठाउने र अध्यादेशको बाटो हिँड्ने भनेको त्यो दुर्घटनाको बाटो हो, त्यता जानु हुँदैन। मैले बुझेसम्म सम्माननीय प्रधानमन्त्री र सरकार त्यो बाटोमा हुनुहुन्न, नभएरै आजसम्म बरु चाहिँ उहाँहरूले वेल घेर्दा पनि विरोधका बावजुद विषयहरूलाई अगाडि लैजाउँ भनेर त्यो संसदका प्रति गरिएको सम्मान हो। मलाई लाग्छ त्यो कुरा उहाँहरूले बुझ्नुपर्दछ र त्यस अनुसारै अगाडि जानु।
आगामी बजेटका लागि सरकारले जेठ 11, 12 र 13 गते दफावार छलफलको मिति समेत तय गरेको छ। तर त्यसअनुरूप अहिले निरन्तर सदनमा मञ्चन भइरहेको बखेडाका कारण छलफल गरेर बजेट ल्याउने वातावरण बन्ने अवस्था न्यून छ। जनताको प्रत्यक्ष सरोकारसँग सम्बन्धित बजेटको स्थायित्वमाथि नै प्रश्न उठिरहेको समयमा अध्यादेश मार्फत ल्याइने बजेट समग्र देशको अर्थतन्त्रसँग जोडिएको विषयमा सरोकारवाला नै ढुक्क बन्ने वातावरण छैन। तसर्थ बजेट जस्तो महत्त्वपूर्ण विषय अध्यादेश मार्फत 6 महिना समयावधिका लागि ल्याइनु समग्र देशकै लागि घातक बन्ने निश्चित छ। एकै कार्यकालमा दुई पटक संसद विघटन गरेर होस् वा आफैले विघटन गरेको संसदमा 3 घण्टा लामो भाषण गरेर होस्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ नयाँ रेकर्ड कायम गर्दै आएका छन्। हिजो कम्युनिस्ट एक हुनुपर्छ भन्दै माओवादीसँग एकता गरेर दुई तिहाई बहुमतसहित सरकारको नेतृत्व गरे पनि काम गर्न नसकेका उनै ओली अहिले फेरि माओवादीमाथि खेलेर पुनः संसद विघटनको बाटोमा लागेका छन्।
केपी शर्मा ओली नेतृत्वमा रहेकै बेला कुनै समय नेकपा एमाले 9 महिनासम्म संसदमा अवरोध गरेर रेकर्ड कायम गरेको थियो। उनै ओलीले अहिले सरकारमा हालीमुहाली चलाइरहेका छन्। भलै प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छन्, तर प्रधानमन्त्री प्रचण्ड ओलीको आदेश पालक जस्तो भएर सरकार चलाउन बाध्य छन्। किनकि प्रचण्ड प्रधानमन्त्री रहे पनि ओलीको स्वीकृति बिना कुनै निर्णय गर्न सक्ने अवस्थामा छैनन्। अझै भनौँ, ओलीले यति बेला सरकार, संसद अनि राजनीति समीकरण आफ्नै वरपर घुमाइरहेका छन्। संसदमा सरकारको रवैया र जसपा नेपालको फुटलाई मात्र हेर्ने हो भने पनि ओलीको राजनीतिक दादागिरी छर्लङ्ग हुन्छ। राजनीतिक विश्लेषकहरूका अनुसार ओलीकै कारण प्रचण्ड सरकार देशमा सुशासन र विकासको प्रत्याभूति दिलाउन भन्दा सत्ता जोगाउनमै केन्द्रित भएका छन्।
एउटै मुद्दामा, एउटै भ्रष्टाचारमा कर्मचारी थुनिने, नेता उम्किने, यस्ता जे कामहरू भइराखेको छ त्यो देशको हितमा त छैन छैन, त्यो प्रचण्डजीको पनि हितमा छैन। उहाँको लागि यो अन्तिम अवसर हो। उहाँ चाहिँ न्यायाधीश भएर बस्नु पर्थ्यो, तर उहाँ चाहिँ अहिले पनि पक्षीय चिन्तनमा बसिराख्नु भएको छ। उहाँ अहिले पनि गुट व्यवस्थापनमा लागिराख्नु भएको छ। उहाँ अहिले पनि आफ्नो मान्छेलाई जोगाउने, अरू मान्छेलाई कहाँ लगेर फसाउने त्यो खालको विषयको नेतृत्व गरिराख्नु भएको छ। गुट बसिराख्न, कुर्सी बसिराख्नको लागि आफ्नो गठबन्धनकै नायकले भ्रष्टाचार गर्यो भने त्यसलाई उन्मुक्ति दिन मिल्छ। अपराध र राजनीति फरक कुरा हो। एउटा प्रधानमन्त्री हैसियतमा बसेको मान्छेले राजनीति र अपराध छुट्याएर शासन गर्नुपर्छ। त्यो उहाँले गर्न सकिराख्नु भएको छैन वा गर्न चाहिराख्नु भएको छैन।
राजनीति गर्नेहरू साइरनवाला गाडीमा हिँडेर लोकतन्त्र टिक्छ? काहीँको पनि संसारको लोकतन्त्र साइरनवाला गाडीमा, महँगा गाडीमा चढ्दैमा टिकेको छैन है। नेपालको सन्दर्भमा पनि त्यही हो। उहाँले बुझ्नुपर्छ, नेताहरूलाई नि जसरी नागरिकले सम्मान दिएका छन् त्यसरी नै तिरस्कार गर्ने दिन नआओस्। हामी चाहन्छौँ लोकतन्त्र बलियो होस्। लोकतन्त्र बलियो हुन नेतृत्वको संस्कार छ नि, राजनीतिक संस्कार, त्यो आचरणमा पनि चाहिँ के अरे परिवर्तन आउनुपर्छ है। उहाँहरूको जीवनशैली जनता जस्तो भएन। यस्तो गरिब देशको चाहिँ के अरे शासकहरू सम्राट हुने, तानाशाह जस्तो बन्ने।
2 महिनादेखि संसद अवरुद्ध छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा नाम मुछेका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने माग जोडतोडले उठाउँदै आएको छ। तर सरकारले संसदमा प्रतिपक्षी दलको विरोधका बावजुद बैठक चलाइरहेको छ। विरोधकै बावजुद पनि प्रधानमन्त्रीले विश्वासको मत लिए। संसदमा प्रतिपक्षी दललाई पेलेर सरकारले अधिनायकवाद शासन गर्न खोजेको कंग्रेस नेताहरूको तर्क छ।
जुन जायज माग राखेका थियौँ त्यो मागलाई पुरै व्यवस्था गरेर ब्यारेकको रूपमा चाहिँ संसदलाई परिणत गरेर जसरी सरकार अगाडि बढ्दैछ, यो अत्यन्त यो लोकतन्त्रको लागि, कानुनी शासनको लागि यो राम्रो सङ्केत होइन।
विगतमा एमाले र माओवादी केन्द्रको प्रष्ट बहुमत हुँदाहुँदै ती पार्टीको एकतापछि उत्पन्न किचलोको प्रत्यक्ष असर संसदमा पर्यो। नेकपाको आन्तरिक कलहको न्युमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2077 पुस 5 गते र 2078 जेठ 8 गते गरी दुई पटक संसद विघटन गरे। तिनै ओली अहिले फेरि संसद विघटन गर्ने दाउमा रहेको भन्दै राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। सरकार र सत्तारूढ दल त्यसरी अघि बढे तिनै दलहरूले ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउने प्रतिपक्षी दलका नेताहरू दावी गर्छन्।
यो गर्नुभयो भने एक फेर गरिसकेकै त हो नि। उहाँबाट हामीले धेरै ठुलो अपेक्षा पनि गर्दैनौँ। उहाँको यो परिवर्तनका प्रति, यो संविधानका प्रति के उहाँहरूको दृष्टिकोण थियो र के गर्न सक्नुहुन्छ नभएको होइन। उहाँले विगतमा जे गर्नुभयो त्यसबाट पनि हामीले सडकमा गयौँ, अदालतमा गयौँ। आखिर त्यसै ठाउँ पुर्याउँछ प्रतिपक्षलाई र त्यो बाटोमा लैजान्छन् भने यसमा त सबैको सहयोग पाइएला नि। अनि यो संविधान बचाउने दायित्व त उहाँहरूको पनि त होला नि। तर हामी त प्रतिपक्षबाट यसप्रति बहुत सचेत छौँ, हामी खबरदारी गरिरहन्छौँ, गर्छौँ।
ओली अहिले अन्य दलहरूलाई कमजोर पार्ने, पार्टी विभाजन गराउने र आफू शक्तिशाली हुने दाउमा छन्। त्यसो हुन सदनलाई अस्थिर बनाउँदै पुनः संसद विघटन गर्ने दाउमा ओली लागेको धेरैको बुझाइ छ। तर सत्तारूढ दलका नेताहरू भने ओलीको बचाउ गर्दै आएका छन्।
सहकारीका पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरालाई सरकार ढाल्ने अस्त्र बनाउन कङ्ग्रेसले जुन खोज्दैछ यो कुरा मान्न सकिँदैन। एउटा दोस्रो कुरा चाहिँ यसमा केपी ओलीलाई दोष लगाएर, नेकपा एमालेका अध्यक्षलाई दोष लगाएर आफ्ना कमजोरीहरू लुकाउन पनि सकिँदैन, त्यो लुक्दा पनि लुक्दैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ कुनै नेता विशेषको, व्यक्ति विशेषको यो कुरा होइन।
राजनीतिक विश्लेषकहरू त अहिले एमाले अध्यक्ष ओली हिजोको पुरानै बाटोमा फर्किन चाहेको र देशलाई उसै गरी अस्थिरता निम्त्याउने खेलमा लागेको टिप्पणी गर्दै आएका छन्। विश्लेषकहरूका अनुसार अब ओलीको योजना रासोपा र माधवको पार्टी फुटाएर एउटा तब्कालाई एमालेमा विलय गराउने र प्रचण्डलाई हटाएर ठूलो दलको नेताको रूपमा आफै सरकारको नेतृत्व गर्ने रणनीतिमा छन्। त्यसपछि विश्वासको मत पाए सरकार चलाउने, नपाएमा मध्यावधिमा जाने ओलीको दाउ छ। ओलीले विगतमा गरेको संसद विघटनलाई पुष्टि गर्न यो खेल खेल्दैछन्। हालै भएको उपनिर्वाचनको परिणामले हौसेका उनी मध्यावधि जान सकेमा बहुमत ल्याउन सकिने बुझाइको साथ यस्तो चाल चालेको विश्लेषकहरूको दाबी छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले दल विभाजन गर्न सहज हुने गरी राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएपछि चौतर्फी विरोध भइरहेको छ। नेपाली कंग्रेसको विरोधका बावजुद सभामुख देवराज घिमिरेले विधेयक बहुमतले फिर्ता लिने प्रस्ताव पास भएको घोषणा गरेका थिए। यससँगै अब राजनीतिक दल विभाजन गर्न केन्द्रीय कमिटी या संसदीय दलमा बहुमत भए पुग्ने भएको छ।
सरकारले चाहे जुनसुकै बेलामा पनि विधेयक फिर्ता लिन सक्ने कानुनी व्यवस्था छ। कानुनको यही छिद्रलाई दलहरूले पटक पटक दुरुपयोग गर्दै आएका छन्। राजनीतिक दल सम्बन्धी कानुन शून्यतामा रहेको र जसपा नेपाल विभाजनको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको अवस्थामा सरकारले राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिएपछि यति बेला चौतर्फी विरोध भइरहेको छ।
अब मिति 2081 जेठ 3 गतेको मन्त्री परिषदको निर्णय अनुसार
अशोक राई नेतृत्वको जसपाको संसदमा बहुमत नै भए पनि कार्यकारी समितिमा 40% नपुग्ने देखिएपछि यादवको पक्षमा अदालतले फैसला सुनाउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सरकारले अहिलेको विधेयक फिर्ता लिएको बुझ्न कठिन छैन।
3 मिनटको समय उपलब्ध गराइन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुनेछ।
यही समयको पाबन्दीलाई मध्यनजर गर्दै मंगलबारको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रवि लामिछानेले विधेयक फिर्ता लिएको सम्बन्धी प्रस्ताव सदनमा पेश गरेका थिए।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मिति 2000 मन्त्री परिषदको निर्णयअनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080लाई फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु।
विधेयकमाथि विरोधको सूचना दिन सभामुख देवराज घिमिरेले समय दिए। नाराबाजीका बीच काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले सो विधेयकमा आफ्नो विरोध रहेको जनाए। लगत्तै सभामुखले रोस्टममा आएर 3 मिनेट बोल्न समय पनि दिए।
उठ्नु भएको छ, तर यसमा विरोधको सूचना दिने उहाँको इसारा हो भने
यद्यपि काङ्ग्रेसले सदन अवरोध गरिरहेकोले उनी रोस्टम चढेनन्।
माननीय रामहरि खतिवड़ाले के विरोधको सूचना दिनुभएको हो?
विरोधको सूचना दिनुभएको हो भने यहाँलाई विधिसम्मत ढङ्गबाट समय उपलब्ध गराउने र त्यसको प्रबन्ध मिलाउने व्यवस्था गरिन्छ।
लगत्तै सभामुखले यस प्रस्तावलाई निर्णयार्थ पेश गरे।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्,
हुन्छ भन्ने सांसदको संख्या बहुमत रहेको बताउँदै उनले सो प्रस्ताव बहुमतले स्वीकृत भएको जानकारी दिए।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक 2080लाई फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
आफ्नो विरोधका बावजुद दल विभाजन गराउने नियतले सरकारले विधेयक फिर्ता लिएको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको छ। काङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डेले दलहरू फुटाउनका लागि सहजता प्रदान गर्न राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिने काम भएको बताए।
त्यो विधेयकको आशय यहाँहरूले बुझ्नुहुन्छ। त्यो विधेयकले बोकेको कुरा के हो भने दलहरू फुटाउनलाई सहजता दिने गरी त्यो विधेयक चाहिँ फिर्ता गरिएको छ। यसबाट के बुझिन्छ भने नयाँ आएका राजनीतिक दलहरू, हामी राजनीतिक स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ भन्ने कुराबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्वतः च्युत भएको छ।
यता सरकारले भने राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको विषयमा आशंका नगर्न आग्रह गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले कुनै पनि दल फुटाउन नभई थप परिमार्जन गर्न राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको दावी गरे।
म समय दिन्छु।
विधेयक फिर्ता लिने निर्णय कुनै दलसँग लक्षित नभएको र कुनै दल फुटाउने ढङ्गले सरकार अगाडि नबढ्ने उनको प्रष्टीकरण थियो।
दल फुटाउनका निम्ति होइन, राजनीतिक दल दर्तासँग सम्बन्धित जुन विधेयक दर्ता भएको थियो त्यसमा थप अझै परिमार्जित गर्नुपर्ने, थप परिष्कृत गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने भएको आवश्यकता महसुस सरकारलाई भएको कारणले गर्दाखेरि मात्रै चाहिँ त्यो फिर्ता लिएको हो।
एउटा दल विभाजन भएर पनि कानुनी मान्यता नपाएको र अन्य साना दलहरू पनि फुटको डिलमा रहेको चर्चाका बीच सरकारले राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिएपछि वनमा बाघ कराउनु र खोरमा बाख्रा हराउनु एकैपटक भए जस्तो भएको छ।
मान्य सदस्य विरोधको सूचना दिनुभएको हो भने कुराहरू राख्न सक्नुहुनेछ।
विधेयक फिर्ता लिनु कानुन विपरीत नभए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा अमुक समूहलाई सहज हुने गरी विधेयक फिर्ता लिनु भने व्यवस्थापिकामाथि सरकारको नाङ्गो हस्तक्षेप हो।
उठ्नु भएको छ, तर यसमा विरोधको सूचना दिने उहाँको इसारा हो भने।
राजनीतिक स्वार्थले प्रेरित रहेर सदनको दुरुपयोग गर्नु खेदजनक छ।
पशुपतिनाथ मन्दिरमा चढाइएको भेटी समेत चोरिन्छ। चोरको आरोप लागेको छ पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्षमाथि। अनिति नै कोषाध्यक्षले आफूलाई फसाउन खोजिएको गुनासो गरेका छन्। भेटी चोरी हुने गरेको खुलासा भएसँगै कोषका पदाधिकारी बीच पोल खोलाखोल हुने पनि देखिएको छ।
पशुपतिनाथ मन्दिरमा दैनिक 3 लाखदेखि 3,50,000 रुपैयाँसम्म भेटी सङ्कलन हुने गर्छ। उक्त भेटी रकमबाट दैनिक 10 देखि 15,000 रुपैयाँसम्म चोरी हुने गरेको देखिएको छ। भेटी चोरीमा संलग्न व्यक्ति रङ्गे हात पक्राउ परेपछि यसको खुलासा भएको हो। पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी गन्ने क्रममा चोरी गर्ने 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कोषका नायब सुब्बा नवराज डोडारी, मन्दिरका ब्राह्मणहरू नवराज घिमिरे, राम सापकोटा र लक्ष्मण सापकोटा, मन्दिरमा बाजा बजाउने कर्मचारीहरू अनिल परियार, सनिस कपाली, कुमार दमाई र पशुपतिनाथ मन्दिर परिसरमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको रकम सङ्कलन केन्द्रका एक कर्मचारी छन्। पक्राउ परेका मध्ये अनिल परियारले कोषकै केही पदाधिकारीले भेटी चोरी गर्न लगाएको बयान दिएका छन्। परियारले कोषका कोषाध्यक्ष नारायण सुवेदीले भेटी चोर्न लगाएको आरोप लगाएका छन्। उनले दैनिक 3,000 देखि 15,000 रुपैयाँसम्म लाने गरेको बयान प्रहरी समक्ष दिएका छन्।
पैसा तिमीलाई कसले पठाएको?
गर्नु चाहिँ यस्तो भएको थियो सर, अब त्यहाँ मान्छे थिएन। अनि हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ नि, कोषाध्यक्ष के सुवेदी
कोषाध्यक्ष के सुवेदी?
अब नयाँ आउनु भएको छ नि
अहिले आएको नयाँ सुवेदी उहाँले?
मोटी मोटी, उहाँले चाहिँ ल त्यो के पर्दैन म छु, तिमीहरू काम गर भनेर भन्नुभएको थियो। त्यहाँदेखि काम गर भन्नुभएको थियो। त्यो अनि कागज पनि आउँछ भनेर भनेको थियो, कागज चाहिँ आएको थिएन। अनि त्यतिकै त्यो गरेर।
अनिल परियारको बयानले कोषाध्यक्ष नारायण सुवेदी फन्दामा परेका छन्। तर उनै सुवेदीले आफूलाई थाहा नदिई अन्य काममा घोटाला गरिएको र त्यसबाट उन्मुक्ति पाउन आफूहरूलाई फसाउन खोजिएको जिकिर गरेका छन्। शवदाह गृह सञ्चालनमा कोषाध्यक्ष पदमा रहेको व्यक्तिलाई जानकारी नदिई 1 करोड 80 लाख रुपैयाँ भुक्तान गरिएको विषय ओझेलमा पार्न भेटी चोरीमा आफूलाई मुछिएको सुवेदीको दावी छ।
मेरो बदनाम गर्न, बेइज्जत गर्न खोजिएको र फसाउन खोजिएको यसमा, र यसमा मेरो कुनै संलग्नता छैन। र म यो कुरामा स्पष्ट छु कि पशुपतिको भेटी खान हुन्न भन्ने कुरामा म प्रष्ट छु। मेरो ब्याकग्राउन्ड हिजोको पनि हेर्नु, म कुन ब्याकग्राउन्डबाट आएको, मैले चाहिँ कुनै ठाउँमा मैले त्यस्तो कुनै फटाइ गरेँ कि त्यो कुरो पनि ब्याकग्राउन्डबाट पनि देखिन्छ, हिस्ट्रीबाट पनि देखिन्छ। र म अहिलेसम्म मलाई बहुत ठुलो पीडाको कुरा के हो भने मलाई दुईटा केस, एउटा बालुवाकोमा चाहिँ पैसा खायो भन्ने केस आयो एक फेरि यो केसले मलाई बहुत ठुलो पीडा बनायो र एकदम पीडित, म चाहिँ यो सन्दर्भमा एकदम पीडित छु। र यो बारेमा जुन प्रकारको लाञ्छनाहरू लगाउने काम भयो र नियोजित रूपले लाञ्छनाहरू लगाइए, नियुक्ति गर्ने मान्छे पर्छ, नियुक्ति गर्ने मान्छेले दोष गर भन्ने हुन्छ।
भेटी रकम चोरी गर्नेहरूलाई आफूले परिचालन नगरेको सुवेदीको दाबी छ।
त्यसकारण
पशुपति क्षेत्र विकास कोषले नै भेटी रकम गन्ने व्यक्तिहरू खटाएको तर आफू व्यक्तिगत रूपमा संलग्नता नरहेको सुवेदी बताउँछन्।
पहिलो कुरो अनियमितता भ्रष्टाचार गर्नु अपराध हो, पाप हो, अपराध हो, बाहिर अपराध हो, यहाँ त अपराधको साथसाथै पाप पनि हो। त्यो कुराप्रति म क्लियर छु। र पाप गरियो भने मेरा सन्तान निसन्तानहरूको अवस्था के होला, मेरो अवस्था के होला, म यो बारेमा एकदम विज्ञ छु। तसर्थ मैले यहाँको मैले बुझेसम्म, जाने बुझेसम्म मैले एक रुपियाँ पनि यहाँको दुरुपयोग गरेको छैन। र यो भेटीघाटी संलग्नता, यो भेटीघाटीको उसमा पनि मेरो कुनै संलग्न छैन। यो मैले पठाएको भन्ने कुरा पनि निराधार हो। त्यो पठाउने अथोरिटी पनि मेरो होइन र मैले त्यो अथोरिटी नभएको कुरो मैले भनेर कोही जान्छ?
पशुपतिनाथमा भेटी हराउने कुरा पहिलो होइन, यस अगाडि पनि धेरै पटक भेटी हराउँदै आएको छ। अझै केही समय अगाडि पशुपतिनाथ परिसरबाटै दान पेटिका नै हराएको थियो, जसका विषयमा छानबिन समिति नै बनेको थियो। तर चोरी भएको ठाउँ न सीसी क्यामेरा न प्रहरी निगरानी, जसका कारण त्यसको पनि यथार्थ बाहिर आउन सकेको छैन। तर अहिले जुन कुरा बाहिर आयो यसले पनि पशुपति क्षेत्र विकास कोषका व्यक्तिहरू त्यही पनि उच्च तहकै कर्मचारीको आदेशमा हुन्छ भन्ने कुरा छानबिनको विषय बनेको छ।
चितवन राष्ट्रिय निकुञ्जले एक सिंगे गैँडाको खाग खरिद बिक्रीमा संलग्न रहेको अभियोगमा 6 जनालाई पक्राउ गरेको छ। आज निकुञ्ज कार्यालयले पत्रकार सम्मेलन आयोजना गरी गत चैत 27 गते भरतपुर महानगरपालिका 6बाट पक्राउ परेका उनीहरूलाई सार्वजनिक गरेको हो। सोही घटनाका एक आरोपित फरार रहेका छन्। घाँस दाउरा गर्न जंगल गएका बेला मरेर सङ्गेलेको अवस्थामा भेटिएको गैँडाको खाग झिकेर राखेको लामो समयपछि बिक्री गर्ने क्रममा उनीहरू समातिएका हुन्। पक्राउ पर्नेमा नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासोती नगरपालिका 16 बस्ने 29 वर्षीय क्रान्ति खड्का, 38 वर्षीय लेखनाथ सुनार, सोही नगरपालिका 15 बस्ने 50 वर्षीय छविलाल परियार, 36 वर्षीय प्रकाश घिमिरे, बुलिङटार गाउँपालिका 4 बस्ने 35 वर्षीय खिमबहादुर बराल र बझाङको 26 पाथीभरा गाउँपालिका 1 बस्ने 27 वर्षीय प्रकाश राज जोशी रहेका छन्। उनीहरूमध्ये खड्काको साथबाट संरक्षित वन्यजन्तु एक सिंगे गैँडाको खाग एक थान फेला परेको प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले जानकारी दिए। उक्त खाग विक्रमसम्वत 2072 साल चैतमा चितवन राष्ट्रिय निकुञ्जको अमलटारी क्षेत्र अन्तर्गतको गुण्ठाका मध्यवर्ती सामुदायिक वनमा फेला परेको उल्लेख छ। पुनका अनुसार पक्राउ परेका छविलाल परियार र कावासोती नगरपालिका 15 का भैरव थापाले घाँस दाउरा गर्न भनी गएको बखत वन क्षेत्रमा एक सिंगे गैँडा मरी सङ्गिलेको अवस्थामा देखेपछि दुईजना मिलेर मृत गैँडाको खाग चोरी गरेको अनुसन्धानबाट खुलेको छ। निजमध्ये थापाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। खाग खरिद बिक्रीमा संलग्न रहेको खुलेपछि जिल्ला अदालतबाट पक्राउ अनुमति लिएका अर्का एक व्यक्ति भने फरार रहेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रवि लामिछानेले निष्पक्ष अनुसन्धान गर्न प्रहरीलाई कुनै दबाव र प्रभाव नपार्ने बताउँदै आएका छन्। यही विषयलाई लक्षित गर्दै उनै लामिछानेले आइतबार संसद बैठकमा बाल मन्दिरको जग्गा हिनामिना प्रकरणलाई जोडतोडका साथ उठाए। अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने गृहमन्त्रीले उद्घोष गरे पनि यस प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको 2 साता बित्दा समेत आरोपित प्रहरी अनुसन्धानको घेरामा आएका छैनन्।
बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा हालसम्म एकजना पनि आरोपित पक्राउ परेका छैनन्।
यस प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले वैशाख 27 गते 20 जनालाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको थियो। तर अदालतबाट पक्राउ पुर्जी जारी भएको दुई साता बित्नै लाग्दा समेत आरोपितहरू पक्राउ परेका छैनन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारी जग्गाको हिनामिनालाई विशेष प्राथमिकतामा राखेको बताउँदै आएका छन्। संसदमा बोल्दा समेत गृहमन्त्री लामिछानेले बाल मन्दिरको विषयलाई जोडतोडका साथ उठाएका छन्, तर उनको चर्को स्वर सरहको गतिमा प्रहरीको अनुसन्धान अघि बढेको छैन।
कानुनका धाराहरू मिलाउन आएको हुँ। म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ। टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बाल मन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू यतै कतै हुनुहुन्छ होला। खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि नआउने होइनन्।
सीआईबीले सरकारको माथिल्लो तहकै दबावका कारण तत्कालीन समयमा बाल मन्दिरको जग्गा भाडामा लिएका व्यक्तिहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। खास गरी यो प्रकरणमा गृहमन्त्री रवि लामिछानेले चासो दिएर पक्राउका लागि सीआईबीमा दबाव दिएका थिए। गृह मन्त्रालयबाट हरेक पटक अनुसन्धानको प्रगति विवरण माग भए बमोजिम पक्राउ अनुमति लिइएको थियो। बाल मन्दिरकी तत्कालीन अध्यक्ष रिता सिंह सहित 20 जना विरुद्ध जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। तर सीआईबीको अनुसन्धान यति बेला सुनसान देखिएको छ। संसदमा अनुसन्धानको भाषणबाजी गर्ने तर व्यवहारमा प्रकट नभएपछि प्रतिपक्षी दलका नेताहरूले समेत आलोचना गर्न थालेका छन्।
गृहमन्त्री हुनुहुन्छ, म फेरि पनि तपाईँलाई अनुरोध गरौँ, म फाइल खोलिदिउँ फाइल खोलिदिउँ धम्काउने होइन कि गृहमन्त्री, सबै खोल्नुहोस्, सबै छानबिन गर्नुहोस्, नधम्काउनुहोस्, नतर्साउनुहोस् र नअल्मलाउनुहोस् पनि।
पक्राउ अनुमति प्राप्त भएको दुई सातासम्म पनि सीआईबीले सक्रियता नदेखाउँदा बाल मन्दिर जग्गा हिना प्रकरणका अभियुक्तले भाग्ने मौका पाइरहेका छन्। खास गरी राजनीतिक दबावकै कारण पक्राउ पुर्जी जारी हुँदा समेत अभियुक्तहरूलाई पक्राउ नगरेको हुन सक्ने जानकारहरूले बताएका छन्। यसले अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने र प्रभावमा नपार्ने गृहमन्त्री रवि लामिछानेको उद्घोष बोलीमै सीमित भएको छ। नक्साल स्थित नेपाल बाल सङ्गठनको जग्गा कौडीको मूल्यमा 79 वर्षका लागि भाडामा दिएर ठगेको प्रहरीको आरोप छ। 2021 सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर सरकारले बाल मन्दिरको नाममा 119 रोपनी जग्गा प्रदान गरेको थियो। आरोपीहरू विरुद्ध बाल सङ्गठनको तर्फबाट ठगी मुद्दामा कारवाही गर्न प्रहरीमा जाहेरी परेको छ। तर शक्ति केन्द्रको प्रभाव पर्दा यो प्रकरण पनि डिसमिस हुने आशंका बढेको छ।
नेपाल निजामती कर्मचारी युनियनले सरकारले तोकेको मर्यादा क्रम एवं पद बमोजिम निजामती सेवामा तलब भत्ता समायोजन हुनुपर्ने माग अघि सारेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युनियनले संघ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै तह, श्रेणी र पदका कर्मचारीहरूलाई देशको आर्थिक अवस्था, सामाजिक परिवेश, बढ्दो महत्वाकांक्षाका आधारमा तलब तथा सेवा सुविधाको व्यवस्था गरिनुपर्ने माग राखेको हो। पत्रकार सम्मेलनमा युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले अर्थमन्त्रीलाई भेटेर आफूहरूले मागहरू पेश गरेको जानकारी दिए। अध्यक्ष पोखरेलले यसपटक आफूहरूले श्रेणीविहीन कर्मचारीको तलब कम्तीमा पनि 45,000 बनाउनु पर्ने माग राखेको धारणा राखे। सोही आधारमा अन्य कर्मचारीको पनि तलब बढ्नुपर्ने उनको भनाइ छ।
सरकारसँग हामीले भनेका छौँ, सरकार हाम्रो तलब वृद्धि गर्न यदि सक्दैनौ भने कम्तीमा पनि समान पदमा रहेका सुरक्षा निकायमा काम गर्ने कर्मचारी, निजामती कर्मचारीको जुन मर्यादा क्रम छ र त्यो मर्यादा क्रममा निजामती कर्मचारी अगाडि छ, तर त्यही मर्यादा क्रमभन्दा पछाडि रहेको सुरक्षाकर्मीको चाहिँ तलब यताको भन्दा बढी छ भनेको त्यो त एउटा अपमान गरेको महसुस पनि हामीले गर्यौँ।
यसअघि बढ्दो महँगी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। समान पदमा रहेको सुरक्षा निकायमा काम गर्ने कर्मचारी भन्दा निजामती कर्मचारीको मर्यादा क्रम अगाडि रहेको बताउँदै उनले सुरक्षा निकायका कर्मचारीको र निजामती कर्मचारीको तलबमा विभेद रहेको गुनासो गरे। साथै निजामती कर्मचारी अस्पतालमा बहालवाला कर्मचारीहरूले 100% छुटमा उपचार गराउन पाउनुपर्ने युनियनको माग छ। आर्मी प्रहरीको अस्पतालमा सो सुविधा रहेको बताउँदै अध्यक्ष पोखरेलले चेक जाँचदेखि अपरेसनसम्मका सबै सुविधाहरू निशुल्क हुनुपर्ने बताए। सरकार निजामती कर्मचारीको ग्रेड वृद्धिको विषयमा पनि खुकुलो हुनुपर्ने अध्यक्ष पोखरेलको माग छ। अध्यक्ष पोखरेलले आफूहरूको माग आगामी आर्थिक वर्ष 81-82 को बजेटमा सम्बोधन हुनुपर्ने स्पष्ट पारे।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेटको तयारी थालेको छ। संघीय सरकारले जेठ 15मा बजेट प्रस्तुत गर्छ भने प्रदेश सरकारले असार 1मा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। गत वर्ष करिब 34 अर्बको बजेट ल्याएको गण्डकी सरकारले यस वर्ष झण्डै 2 अर्ब बजेट घटाएर ल्याउने तयारी गरेको छ। मन्त्रालयमा आफ्ना योजना पार्न सांसददेखि उपभोक्ता संघ संगठन तथा विभिन्न राजनैतिक दलका नेताहरूको दौडधुप बढेको छ।
यतिबेला गण्डकी प्रदेश सरकार आगामी आर्थिक वर्षका लागि बजेटको तयारीमा जुटेको छ। पर्यटन, कृषि र स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरेको गण्डकी प्रदेश सरकारले आगामी बजेटमा साना र कम प्राथमिकताका योजनामा बजेट नराख्ने रणनीति लिएको छ। हाल प्राप्त सिलिङमाथि मन्त्रालयहरू आन्तरिक छलफलमा जुटेका छन्। संघीय सरकारले विनियोजन गरेको बजेट प्रदेश तथा स्थानीय तहले नपाएको र अब आउने बजेटमा संघ सरकारले दिने अनुदान घटेर आउने भएको कारण प्रदेश सरकारले बजेटको आकार घटाउने तयारी गरेको छ। चालु वर्षका लागि गण्डकी सरकारले 30 अर्बको हाराहारीमा बजेटको तयारी गरेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ।
विषयगत मन्त्रालयहरूलाई सिलिङ गइसके पश्चात हाम्रो अर्थ मन्त्रालयमा सिस्टम भनौँ न PLMI भनेपछि प्रदेश बजेट सूचना प्रणालीमा गर्नुपर्ने तयारी हाम्रो सम्पूर्ण तयारी पुरा भइसकेको छ र सम्पूर्ण मन्त्रालयहरूलाई दिनुपर्ने युजर दिइसकेको छ र विषयगत मन्त्रालयबाट आफ्नो चाहिँ नि निर्देशनालय कार्यालयमा चाहिँ नि सिलिङ चाहिँ नि दिई बजेट चाहिँ नि प्रस्ताव 15 गतेभित्र बजेट प्रस्ताव पेस गर्न हामीले चाहिँ नि मार्गदर्शनसहित चाहिँ नि पत्र पठाइसकेका छौँ।
बजेट आउने समय नजिकिएसँगै 7वटा मन्त्रालय रहेको प्रदेशमा आयोजनाका लागि बजेट माग्नेहरूको घोइचो लाग्ने गरेको छ। खगराज अधिकारी नेतृत्वको नयाँ सरकार र मन्त्रीहरूलाई शुभकामना दिनेदेखि आफ्नो योजना पार्न आउनेहरूको मन्त्रालयमा भिड बढेको छ। आफ्ना योजनामा बजेट माग्न आर्थिक मन्त्रालयमा पुगेको बागलुङका प्रदेश सांसद डिलीराम सुवेदीले विगतदेखि नै बजेट बाँडफाँडमा नीति सैद्धान्तिक कुराहरू सबै देखावटी भएको बताए। उनले जो पहुँचमा छ, जुन जिल्लाको मन्त्री छ, उसैको क्षेत्रमा बढी बजेट पार्ने चलन भएको बताउँदै यस्तो प्रवृत्ति गलत भएको र आवश्यकताको आधारमा बजेट विनियोजन गर्नुपर्ने उनको भनाइ छ।
ती सबै देखावटी जस्तो कामहरू भएका छन्। जस्तो शक्ति उसको भक्ति भन्ने जस्तो कामहरू भएको छ। यसका बीचमा पनि फेरि हामीले प्राप्त गर्नुपर्ने अधिकारको कुरा, न्यूनतम त्यहाँको जनताले गरिरहेको अपेक्षाको कुरा, त्यसका विषयमा हामीले त टेबल टेबलमा गएर सङ्घर्ष गर्नुपर्ने, लबिङ गर्नुपर्ने, यसमा झगडा गर्नुपर्ने अवस्था छ।
प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 33 अर्ब 42 करोडको बजेट प्रस्तुत गरेको थियो, जुन हालसम्म 37% मात्र खर्च भएको छ। आगामी वर्ष बजेटको आकार अझै घट्ने मन्त्रालयले जनाएको छ। संसद क्षेत्र विकास कार्यक्रम भन्दै ससाना आयोजनामा बजेट विनियोजन गर्ने गरेको प्रदेश सरकारले संसद विकास कोष भन्ने शीर्षक नराखी सांसदको सिफारिसमा 2 करोड बराबरका योजनामा बजेट राख्ने गरेको छ। तर प्रदेशमा देखिएको अस्थिर सरकारका कारण विकास बजेट खर्च हुन नसकेर अलपत्र पर्ने गरेको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया पक्राउ, दुईवटा नागरिकता लिएको आरोप। गृहमन्त्रीले सहकारी ठगेको समाचार लेखेको रिस साधेको भन्दै चौतर्फी विरोध।
कंग्रेसको नाराबाजीका बीच प्रतिनिधि सभा सञ्चालन, ओलीको निर्देशनले प्रधानमन्त्री र सभामुख निरीह, समितिको क्षेत्राधिकार तय गर्न कार्यदल असफल, बजेट अन्यौलमा।
मन्त्रीको सम्पत्ति सार्वजनिक, प्रधानमन्त्री भन्दा धनी मन्त्रीहरूको करोडौंको सम्पत्ति, घरदेखि बन्दुकसम्मका मालिक, सेयर र जग्गामा मनज्ञ लगानी।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु कर्मचारी र हमासका नेताहरू पक्राउ गर्न अन्तर्राष्ट्रिय अदालतमा उजुरी, युद्ध र मानवता विरुद्ध अपराध गरेको आरोप।
र इन्डियन प्रिमियर लिग आइपिएलको पहिलो क्वालिफायर आज, फाइनल प्रवेशका लागि कोलकाता र हैदराबाद मैदानमा, पराजित टिमले अर्को मौका पाउने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।